हे निष्ठुरी दैव, तिमी कति निष्ठुरी रहेछौ। त्यो अबोध बालकको केही दोष थिए र? पकेको फुल ओइलिन लागेछ थाहै थिएन, अनि ती पातहरू झर्न पलागेछ थाहा थिएन। यस्तै यस्तै सामग्री, यस्तै यस्तै दुःख कार्यक्रम तपाईँहरूको बीचमा लिएर आएका छौँ। नुमा बचाउ अभियान यहाँहरूको सम्पूर्णले देश विदेशमा रहनुभएका हरेक सयाेगी मनका हातहरू दर्शकहरूलाई हार्दिक अपिल गर्न चाहन्छौँ। सेयर र सब्सक्राइब गरिदिनु होला, अनि नभए तपाईँहरूले थोरै सहयोग दिनु भने नुमाले नयाँ जीवन दान पाउनेछ। हे निष्ठुरी दैव, तिमी। आज दर्शकवृन्द, विश्वभरि छरिएर बसेका इन्टरनेट मार्फतबाट हेर्नुहुने तमाम दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। इलाम युट्युब खबरको तर्फबाट म मोहन लिम्बू कार्यक्रम सञ्चालक तपाईँहरूको बिचमा उपस्थित भइसकेको छु। सधैँ चाहिँ हामी विभिन्न कार्यक्रम अपडेट गर्दछौँ र यसै सन्दर्भमा आज हामी विशेष दुःख कार्यक्रममा हामी उपस्थित भएका छौँ। स्पोर्टमा पुगेका छौँ। हामी झापाको बिर्ता अस्पतालमा हामी नुमा लिम्बू दुईटै मृगौला फेल भएको बालिका जुन वर्ष 15 को हुनुहुन्छ, उहाँको विषयमा हामीले जानकारी भएपछि हामी केही मिडियाहरू पुगिसकेका छौँ र विशेष गरी यहाँका सबै कुरा हामी देखाउन लागिरहेछौँ। यहाँहरूलाई हामी योभन्दा अगाडि पनि केही अपडेटहरू गरेका थियौँ र केही सहयोगहरू आइसकेको छ र विशेष गरी म धन्यवाद दिन चाहन्छु कि सयाेगी मनका हातहरूलाई विदेशमा रहनुभएका दिनरात पसिना बगाउने हुने तमाम दर्शकहरूलाई यहाँहरूको थोरै थोरै सहयोगले गर्दाखेरि आज नुमाको केही उपचारहरू सुरुवात भएको छ, डायलिसिस गराइँदैछ र अब करिबन 70-80 लाख पैसा लाग्ने भएको कारणले गर्दाखेरि उहाँहरूको आर्थिकले धाँधो नसकेपछि नुमाका परिवार, नुमाका बाबाले विशेष गरी र त्यहाँका स्थानीय तहका जिम्मेवार व्यक्तिहरूले एउटा अभियान चलाएको छ आर्थिक जुटाउनको निमित्त र सम्पूर्ण हाम्रा मिडिया पार्टनर साथीहरू हुनुहुन्छ, जति पनि सयाेगी मनका हातहरू हुन्छ, यहाँहरूको सल्लाह सुझाव र यहाँहरूको सेयर सब्सक्राइब र जति पनि सयाेगी मनहरू हुनुहुन्छ सकेसम्म यहाँहरूले सहयोग गरिदिनु।
हाम्रा सम्पूर्ण शुभचिन्तकहरूमा म गायिका मेलिना राईको नमस्कार। च्यानललाई सब्स्क्राइब गरिदिनुहोला, लाइक, सेयर एन्ड कमेन्ट पनि।
अब तपाईँहरूको गाउँघरमा छाइसकेको छ इलाम युट्युब खबर, हेर्नु नभुल्नुहोला र सब्सक्राइब पनि गरिदिनु होला। दर्शक सर्वप्रथम त यहाँ सम्पूर्ण देश विदेशमा रहनुभएका हरेक नेपालीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। विशेष गरी आज हामी बिर्तामोडको सिटी अस्पतालमा हामी उपस्थित भएका छौँ। विशेष गरी आज दुःख कार्यक्रम लिएर आएका छौँ। हामी विशेष गरी नुमालाई अहिले डायलिसिस भइरहेको यो हामी समाचार तपाईँहरूको बिचमा वाचन गर्न लागेका छौँ। सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण हरेक नेपाली सयाेगी मनका हातहरूलाई विशेष गरी धन्यवाद दिन चाहन्छु र हामी विशेष गरी नुमालाई उपचार भइरहेको छ र यहाँ आज आर्थिक रूपमा चाहिँ सहयोग गर्ने व्यक्तित्वसँग पनि हामी केही देखाउन लागिरहेछौँ।
लिएर आउने क्रममा यतिखेर फेरि पनि तपाईँहरू माझमा म झापा बिर्तामोडमा अवस्थित बिर्ता सिटी अस्पताल परिसरमा आएको छु। तपाईँहरूलाई ज्ञावत भएकै कुरा हो कि यहाँभन्दा अगाडिका दिनहरूमा धेरैभन्दा धेरै सहयोगका अपिलका भिडियोहरू लिएर आइरहेको परिप्रेक्ष्यमा आज भने कोरियाबाट कसैले सहयोग पठाउनु भएको छ नुमा लिम्बू, जो विगत लामो समयदेखि चाहिँ दुवै मृगौला खराब भएर चाहिँ उपचारको प्रोसेसमा छिन्। उनको सहयोगको निम्ति सहयोग लिएर यहाँ हामी माझमा आउनु भएको छ। कोही दाताहरू देख्न सक्नुहुनेछ र कहाँबाट कसले यो रकम पठाउनु भएको भनेर तपाईँहरूलाई देखाउन गइरहेको छु। पक्कै पनि आशा गर्छु यो भिडियोलाई हेरेर म्याक्सिमम् सेयर गरेर साथ दिनुहुन्छ होला भन्दै कसले कहाँबाट रकम पठाउनु भएको भनेर म उहाँहरूबाट पहिला जानकारी दिन चाहन्छु। त्योभन्दा पहिला जुन रकम उहाँहरूले लिएर आउनु भएको छ उक्त रकम नुमाको बाबा जो हुनुहुन्छ उहाँलाई हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्दछु।
अलिक क्लोज भएर बस्नु।
र करिब तपाईँ पनि उता यो दर्शक पनि त्यसै गरी यो 25,000को रकम जुन कति हजार 28,000 दर्शक पनि अलिकति साइडमा उभिएर उता हेरिदिनु ल।
दर्शकबिन, यो 28,000को रकम जुन चाहिँ कोरियाबाट आएको रकम थियो र उक्त रकम लिएर यहाँ आउनुभएको छ कसैले स्वामित्व गर्दै, जुन रकम चाहिँ जो दुवै मृगौला पीडित नुमा लिम्बू थिइन्, उनका बाबालाई हस्तान्तरण गर्न यहाँ गइरहनु भएको छ। के नाम पो भन्नुभयो पठाउने नाम?
म लीला होइन, गजेन्द्र तुम्बापो।
गजेन्द्र तोम्बापुज्यू जो चाहिँ हाल कोरियामा हुनुहुन्छ, उहाँले नेतृत्व गरेर करिब 28,000 रकम नुमा लिम्बूको लागि भनेर जुन पठाउनु भएको थियो, उक्त रकम लिएर यहाँहरू आउनुभएको छ। कहाँबाट आउनुभयो भन्दै र म पक्कै पनि उहाँहरूलाई सोध्दै नै छु। त्योभन्दा अगाडि यो रकम हस्तान्तरण उहाँहरूलाई गर्न लगाएँ र धन्यवाद दिन चाहन्छु। हजुरले रकम हस्तान्तरण गरिसक्नु भएको छ र कहाँबाट कसले र को मार्फत चाहिँ यो रकम
म लीला तुम्बापो हो र म हाल दमक बस्छु। र यो रकम जो अहिले नानी बिरामी हुन्छ उहाँको लागि चाहिँ दक्षिण कोरियामा कार्यरत गजेन्द्र तुम्बापो जो उहाँले आफ्नो व्यक्तिगत पहलबाट सङ्कलन गरेर पठाउनु भएको रहेछ। अनि मैले म मार्फत अब म र हाम्रो यता सन्त किराँतीजी उहाँ हुनुहुन्छ, उहाँ मार्फत आज हस्तान्तरण गरिआएको छ।
एकदमै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। यसरी यति टाढाबाट आएर भए पनि नुमा लिम्बू जो विगत लामो समयदेखि दुवै मृगौला पीडित थिए, उनको लागि सहयोग पुर्याइदिनु भएको छ। साथै जसले यो नेतृत्व गरेर रकम पठाउनु भएको छ, सहयोग रकम, उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। म लगायत हाम्रो इन्टायर टिम, साथै सुनिँदै हुनुहुन्छ उहाँ बाबाको तर्फबाट त अहिले हजुरहरूले सुन्नु नै हुनेछ। यद्यपि सहयोगी भावना उहाँको सधैँभरि यसरी नै रहिरहोस् भन्ने कामना गर्दछु। के भन्न चाहनुहुन्छ र यसरी सहयोग रकमहरू जुटिरहेको छ नुमाको लागि, अझै पनि सहयोग रकमहरू पर्याप्त छैनन् र पनि यो यसरी
गर्छु। साथै यहाँलाई नमस्कार भन्न चाहन्छु र विशेष गरी कोरियामा कार्यरत जो गजेन्द्र लिम्बू हुनुहुन्छ, उहाँले यो आर्थिक सहयोग पठाएर हामीलाई धेरैभन्दा धेरै गुण लगाउनु भएको छ र उहाँलाई जति पनि हात र साथ दिनुभएछ उहाँहरू सबैलाई मेरो नानी नुमा र म उहाँको बाबाको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
दर्शकबिन, यसरी सहयोग रकमहरू जुटाइराख्दाखेरिको अवस्थामा एउटा मानवता र एउटा उदाहरण पनि मान्दछु म यसलाई। यो सहयोग मात्रै नभएर एउटा उदाहरण पनि हो। पक्कै पनि आशा गर्छु यहाँहरूको पनि जो नानी अघि तपाईँहरूले भिडियो मार्फत देखिसक्नु भएको छ, केवल 15 वर्षकी छिन्, उनको ज्यान बचाउनको लागि हामी दिनरात अहोरात्र नभनिकन यसरी खटिरहेको छौँ उनको सहयोग रकम जुटाउनको लागि भने पक्कै पनि आशा गर्छौँ यहाँहरूले पनि यथासक्दो सहयोग गरेर चाहिँ नुमा लिम्बू जो 15 वर्षकी छिन् उनको लागि रकम सङ्कलन गरेर साथ दिनुहुन्छ होला भन्ने आशा राख्दै अहिलेलाई भने ओके भयो।
हजुर दर्शकबिन, हामी कार्यक्रम आर्थिक रूपमा आएको रकमलाई बुझाइसकेको जुन छ, हामी फेरि अर्को एपिसोडमा तपाईँहरूको बिचमा आउनेछौँ। आदरणीय सयाेगी मन आदरणीय दर्शकबिनलाई हार्दिक स्वागत गर्द चाहँदै इलाम युट्युब खबरको तर्फबाट म कार्यक्रम सञ्चालक मोहन लिम्बू तपाईँहरूको बिचबाट बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।